3 दशकदेखि माओवादी केन्द्र हाँकिरहेका पुष्पकमल दाहाल प्रचण्डलाई जनप्रतिनिधिहरूका प्रश्नै प्रश्न। लाभको पदमा पुगेका माओवादी नेताहरूको सम्पत्ति सार्वजनिक गर्न माग। माओवादी केन्द्रको महाधिवेशनमा नेताहरूको सम्पत्ति छानबिन गर्न माग गरेसँगै पुष्पकमल दाहाल प्रचण्डको होस उड्यो। प्रचण्डलाई नेताहरूका छन् यस्ता सुझाव। माओवादी महाधिवेशनमा अध्यक्षको प्रतिवेदनमाथि आज बाँकी समूहले सुझाव दिने। प्रचण्डका नाति मासिक 50,000 लाग्ने बोर्डिङमा, कार्यकर्ता जाऊ भन्छन् सामुदायिक स्कुलमा। एमाले भित्रको आन्तरिक लोकतन्त्र केपी शर्मा ओलीको कब्जामा रहेको माओवादी केन्द्रको ठहर। चीनको पक्ष लिँदै अमेरिकाको आलोचना गरेका पुष्पकमल दाहाल प्रचण्डमाथि नै खनिए माओवादीका प्रतिनिधि। र सिनियर जति उपाध्यक्ष बनाउने पुष्पकमल दाहाल प्रचण्डको तयारी, को को पर्दैछन् पुरा जानकारी। माओवादी महाधिवेशनमा जोडतोडसँग उठ्यो नेताहरूको सम्पत्ति छानबिनको माग। माओवादीका नेताहरूको बढ्दो सम्पत्तिबारे प्रश्न र एमसीसी विरोधी मत बलियो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, मासिक 50,000 शुल्क लाग्ने ललितपुरको युलेन्स स्कुलमा नाति पढाइरहेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै अगाडि कार्यकर्ता तथा नेताका छोराछोरीलाई सरकारी विद्यालयमा पढाउनु पर्ने प्रस्ताव गरिएको छ। यो सँगै पुष्पकमल दाहाल प्रचण्ड आत्तिएका हुन्। नेकपा माओवादी केन्द्रको जारी 8औं महाधिवेशनमा बुधबार कम्तीमा केन्द्रीय सदस्यहरूका लागि यो नियम लागू गर्नुपर्ने माग राखिएको छ। पार्टीलाई गाउँ फर्काउने र जनमुखी बनाउने सशस्त्र द्वन्द्वबाट आएको विरासत कायम राख्ने र अरू सबै राजनीतिक दलभन्दा भिन्न बन्ने उद्घोष गरेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कार्यकर्ताको यो माग भालुको कम्पट भएको छ। दर्शकबिन, युलेस स्कुलमा स्वर्गीय प्रकाश दाहाल र पूर्व मन्त्री बिना मगरका 6 वर्षे छोरा कक्षा 2 मा पढ्छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैचारिक तथा राजनीतिक र नेता देव गुरुङले विधान मस्यौदामाथिको समूहगत छलफलपछि निष्कर्ष प्रस्तुत गर्ने क्रममा पार्टी केन्द्रीय सदस्यको आफ्ना छोराछोरीलाई सरकारी विद्यालयमा पढाउनु पर्ने प्रस्ताव गरिएको छ। समूह 10 गण्डकीले आफ्नो निष्कर्ष प्रस्तुत गर्ने क्रममा केन्द्रीय सदस्यले आफ्ना छोराछोरी अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढाउनु पर्ने प्रस्ताव गरिएको हो भने सङ्घीय संरचना अनुसार वैज्ञानिक शिक्षा नीति लागू गर्ने उल्लेख गर्नुपर्ने भन्दै सो समूहको उक्त प्रस्ताव गरेको जनाइएको छ। यो सँगै पुष्पकमल दाहाल प्रचण्ड आत्तिएका हुन्। हो दर्शकबिन, मासिक 50,000 शुल्क लाग्ने ललितपुरको युलेन्स स्कुलमा नाति पढिरहेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै अगाडि कार्यकर्ताले नेताका छोराछोरीलाई सरकारी विद्यालयमा पढाउनु पर्ने प्रस्ताव राखेका छन्। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रको जारी महाधिवेशन अन्तर्गत बन्द सत्र चलिरहेको छ भने मंगलबार बन्द सत्रमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको प्रतिवेदनमाथि समूहगत छलफल सकिएर टोली नेताहरूले प्रस्तुति गरिरहेका थिए। माओवादीमा 25 समूह बनाएर प्रतिवेदनमाथि छलफल भइरहेको छ, जसमध्ये बुधबार बन्द सत्रमा 11 समूहको तर्फबाट ब्रिफिङ सकिएको छ। बिहिबार बाँकी समूहको तर्फबाट ब्रिफिङ गरिने माओवादी केन्द्रले जानकारी दिएको छ। आफ्नो समूहमा छलफल गरेर सुझाव दिएका मध्ये धेरै टोलीले नेताहरूको सम्पत्तिका बारेमा प्रश्न उठाएका थिए। उनीहरूले आफ्नो समूहमा छलफलका क्रममा नेताहरूको सम्पत्ति छानबिन गर्न विषय उठाएको उनीहरूको भनाइरहेको छ। प्रदेश नम्बर 2 बाट सत्यनारायण भगतको टोली नेताहरूको स्वरूपमा प्रस्तुति गरेका थिए भने उनले नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने विषय आफ्नो समूहमा उठेको बताएका थिए। जनयुद्ध गरेर आएका नेताहरूको जीवनशैलीमा आएको परिवर्तन र सम्पत्ति वृद्धिको बारेमा टिप्पणी हुने गरेको भन्दै छानबिन गर्नुपर्ने निष्कर्ष सुनाएका थिए। गण्डकी प्रदेशबाट गायत्री गुरुङले पनि आफ्नो समूहमा नेताहरूको सम्पत्ति छानबिन र सार्वजनिक गर्न आवश्यक रहेको छलफलका क्रममा उठेको भन्दै प्रश्न यसबारे गम्भीर हुन जाँच गर्न समेत सुझाव दिएकी थिइन्। उनको समूहमा एक व्यक्ति दुई पद भन्दा बढी लाभका पदमा जान नपाउने व्यवस्थादेखि एकै परिवारका दुईजनालाई लाभको पदमा नपठाउने सम्मको सुझाव रहेको थियो। त्यस्तै कर्णाली प्रदेशबाट विमला केसीले पनि पेश गरेको सुझावमा पनि नेताहरूको सम्पत्ति सार्वजनिक गर्न माग गरिएको छ। दर्शकबिन, पछिल्लो समय नेकपा माओवादी केन्द्रका जनयुद्धबाट आएका नेताहरूको सम्पत्ति निकै देखिने गरेको छ। करोडौं अरबौं भ्रष्टाचार गरेको गम्भीर आरोप लागेको छ भने काठमाडौँमा ठूला ठूला महल र विदेशमा समेत पैसा गरेको माओवादी केन्द्रका नेताहरूलाई कैयौं आरोप समेत लागिरहेको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रले आठौं राष्ट्रिय महाधिवेशनबाट नयाँ नेतृत्व चयन प्रक्रिया थालेको छ। महाधिवेशनले अध्यक्ष सहित 15 पदाधिकारी र 299 सदस्यीय केन्द्रीय समिति चयन गर्ने भएको छ। अध्यक्ष प्रचण्डको राजनीतिक प्रतिवेदन र देव गुरुङको विधान संशोधन प्रतिवेदनमाथि छलफल सकिएपछि नेतृत्व चयन प्रक्रिया अगाडि बढ्नेछ। दुईवटा प्रतिवेदनमाथिको छलफल नसकिँदै नेतृत्वमा पुग्न चाहने नेताहरूबीच प्रतिस्पर्धा सुरु भएको छ। खास गरी महासचिव र उपाध्यक्षका लागि नेताहरूबीच यतिबेला दौडधुप चलिरहेको छ भने माओवादी केन्द्रको सांसदीय राजनीतिकमा आएपछिको यो दोस्रो महाधिवेशन हो भने यसअघि 2069 साल माघ 20 गतेदेखि 24 गतेसम्म मकवानपुरको हेटौडामा सातौं महाधिवेशन भएको थियो। त्यस अघिका सबै महाधिवेशनहरू जनयुद्धकै बेलामा भूमिगत रूपमा सम्पन्न भएका थिए। गत 33 वर्षदेखि माओवादीको नेतृत्व अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै गरिरहेका छन्। यसपटक पनि उनी नै अध्यक्ष बन्ने निश्चित देखिएको छ। तर यसपटकको पदाधिकारी टोलीले माओवादीको आगामी नेतृत्वको सङ्केत दिने नेताहरू बताउँछ भने खास गरी हालै सम्पन्न एमाले र काङ्ग्रेसको महाधिवेशनले पनि ती पार्टीको आगामी नेतृत्वबारे सङ्केत गरेका छन्। एमालेमा महासचिव निर्वाचित शङ्कर पोखरेललाई अध्यक्ष केपी शर्मा ओलीको उत्तराधिकारीको रूपमा हेरिएको छ भने काङ्ग्रेसमा महामन्त्री निर्वाचित गगन थापा र विश्वप्रकाश शर्माको पुस्ताले अब वृद्ध नेताहरूलाई विस्थापित गर्ने आकलन गरिएको छ। त्यस्तै माओवादी केन्द्रमा पनि महासचिव र उपाध्यक्ष पदमा को को चयन होलान् निकै चासोको साथ हेरिएको छ। अहिलेको माओवादीमा 2050 साल अघिका विभिन्न पार्टी र समूहका नेताहरू छन्। एकता केन्द्रमा तीव्र विवाद भएपछि निर्मल लामा समूह अलग भयो र 2051 सालमा नेकपा माओवादी जन्मिएको थियो। दर्शकबिन, यसैबीच महामन्त्री प्रचण्डको नेतृत्वमा गठन भएको सो पार्टीका 17 संस्थापक केन्द्रीय सदस्य थिए भने मोहन वैद्य, डाक्टर बाबुराम भट्टराई, रामबहादुर थापा, पोष्टबहादुर बोगटी र सीपी गजुरेल पोलिट ब्युरो सदस्य रहेका थिए। त्यस बेलाका पोलिट ब्युरो सदस्य कोही पनि अहिले प्रचण्डसँग छैनन् भने बोगटीको मृत्यु भइसकेको छ। 17 जना केन्द्रीय सदस्य मध्ये पनि यान प्रसाद गौतम, आलोक दण्ड पानी नेउपाने पनि र सुरेश वाग्ले युद्धमै मारिएका थिए। रामवृक्ष यादव जनयुद्ध घोषणा हुनु अघि नै मारिएका थिए। बाँकी रहेका केन्द्रीय सदस्यमा टोपबहादुर रायमाझी र हरिभक्त कणेल माओवादीमा छैनन्। अग्निप्रसाद सापकोटा सभामुख छन् भने यसअघि 51 सालमा 17 वर्षदेखि सदस्य मध्ये अहिले प्रचण्डसँग पम्फा भूषाल, देव गुरुङ, मातृका यादव, नारायण प्रसाद पौडेल, हरिबोल गजुरेल र कृष्णबहादुर मोहर मात्रै देखिएका छन्। दर्शकबिन, 2055 साल भदौमा सम्पन्न चौथो विस्तारित बैठकले वर्षमान पुन चन्द्रप्रसाद खनाल, बलदेव मणि थापा, शक्ति बस्ने, नेत्रविक्रम चन्द, हितमान साख्य र रविन्द्र श्रेष्ठलाई केन्द्रीय सदस्य बनाइएको थियो। चन्द थापा र श्रेष्ठले माओवादी छाडिसकेका छन्। त्यसैले माओवादीमा रहेका पुन खनाल र बस्नेत पनि वरिष्ठ नेता हुन् भने दर्शकबिन अन्तत सिनियर जति उपाध्यक्ष बनाउने पुष्पकमल दाहाल प्रचण्डको यति बेला दौडधुप चलिरहेको छ। दर्शकबिन, 2056 साल केन्द्रीय सदस्य बनाएर जनार्दन शर्मा 2057 सालमा पोलिट ब्युरो सदस्य बनेका उनी पनि पुराना मध्येका हुन् भने उता माओवादीसँग एकता गरेर आएका नेता नारायण काजी श्रेष्ठ, गिरिराजमणि पोखरेल र लीलामणि पोखरेल पनि वरिष्ठ हुन्। अब 7 उपाध्यक्ष र 1 महासचिव, 2 उपमहासचिव, 3 सचिव र 1 कोषाध्यक्षमा यिनै नेताहरू समेटिने माओवादीका नेता केन्द्रीय युवराज चौलागाईले बताएका छन्। त्यसबाहेक क्लस्टर मिलाउन जनयुद्धमा भूमिका निर्वाह गरेका विभिन्न नेताहरूलाई जिम्मेवारी दिएर पदाधिकारी चयन गरिने देखिएको छ। समावेशी बनाउँदा भूषाल, गुरुङ, गजुरेल, मातृका यादव, महरा श्रेष्ठ र लीलामणि पोखरेल उपाध्यक्षमा समेट्न सकिने देखिएको छ। तर भूषालले महासचिवमा दावी गर्दै आएकै छन्। हरिबोल गजुरेलले पनि आफूसँग संगठन हाँक्न योग्य रहेको बताउँदै आएका छन्। उनले संगठन हाँक्न पाएको मानिस चाहिन्छ भनेर अध्यक्ष प्रचण्डलाई सुनाएका छन् भने उता महासचिवमा बसमान पुन अनन्त र जनार्दन शर्माबीच प्रतिस्पर्धा छ। दुवैले आफू महासचिवको लागि योग्य रहेको बताउँदै आएका छन्। दर्शकबिन, यसैबीच अर्थमन्त्री समेत रहेका शर्माले त त्यसकै लागि प्रचण्ड पटो छाडेर पार्टी कमजोर भएको तर्क पनि पेश गरिसकेका छन्। दर्शकबिन, यसैबीच पुनः स्वास्थ्य उपचारका लागि चीनमा छन् भने उनले त्यहाँ रहँदा चिनिया नेताहरूसँग राजनीतिक भेटघाट गरे। यता सन्देश दिने प्रयत्न गरेका महाधिवेशनमा संलग्न रहेका माओवादी नेताहरूबीच चर्चा चलिरहेको छ। यी दुईजनाको प्रतिस्पर्धामा अहिले प्रवक्ता रहेका महरालाई महासचिव बनाएर दुवैलाई उपमहासचिव बनाउने सम्भावना पनि छ। तर उपाध्यक्ष भने वरिष्ठ नै हुने माओवादीको स्रोतले बताएको छ। महासचिव कार्यकारी भए पनि वरीयतामा अध्यक्ष पछि उपाध्यक्ष नै हुन्छ, त्यही भएर जुनियरहरू पर्ने सम्भावना हुँदैन, प्रचण्ड निकट एक नेताले बताएका छन्। दर्शकबिन, 2055 सालकै केन्द्रीय सदस्य बनेका शक्ति बस्नेत पनि महासचिवका दावेदार हुन् भने उनले आफूभन्दा पाका र सिनियर नेताहरू उपाध्यक्ष बस्न सुझाव दिएका छन्। पाका नेताहरू उपाध्यक्ष बस्नुहोस्, म सङ्गठन चलाउँछु, बस्नेतले नेताहरूसँग भन्ने गरेका छन्। चन्द्रप्रसाद खनालको पनि रुचि यही पदमा रहेको छ। दर्शकबिन, अन्तत यति बेला माओवादी केन्द्रमा निकै ठुलो भाँडभैलो मच्चिने देखिएको छ। दर्शकबिन, माओवादी केन्द्रका नेताहरूको सम्पत्ति सार्वजनिक हुनुपर्छ कि नै? नेताहरूले सार्वजनिक अर्थात् सरकारी स्कुलमा नेताहरूका छोराछोरीलाई पढाउनु पर्छ भन्ने तपाईँहरूको यो भनाइलाई कस्तो लाग्छ? अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।